हुन त विश्व घटनाले हामीलाई नछुने, प्रभाव नपर्ने भन्ने कुरा त हुँदैन, तर म चाहिँ अब मोर फोकस मेरो कन्टेन्टमा पनि हुन खोजिरहेको छु। खास विशेष गरेर तपाईँलाई थाहै छ, म मेरो भिडियोहरूमा विशेष गरी चाहिँ यो एक्स गोर्खाजहरूको इक्वालिटी राइट्स, सेटलमेन्ट राइट्स आदि इत्यादि कुराहरूमा कुरा गर्छु। मलाई थाहा भएको कुराहरू तपाईँहरूमा सेयर गर्छु। आज चाहिँ अलिकति मैले कन्फ्युजन के देखिरहेको छु भने यो स्टेट पेन्सनको विषयमा क्या, जो एक्स आर्मीहरू हुनुहुन्छ होइन, अनि एक्स आर्मीहरूले चाहिँ स्टेट पेन्सन पाउने कुराहरू जुन छ नि, उहाँहरू 80 वर्ष पुगेपछि पाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नु भएको जस्तो छ। अनि मलाई चाहिँ मैले बुझेको चाहिँ तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने 80 वर्ष पुगेर मात्रै भएन के, युके आएर बसेको 10 वर्ष पुग्नु पऱ्यो अरे क्या, अनि मात्रै उहाँहरू चाहिँ स्टेट पेन्सनको लागि इलिजिबल हुनुहुन्छ। जस्तै मानिलिउँ तपाईँको बुवा 75 वर्षमा युके आउनुभयो, अनि यहाँ अब 5 वर्ष बसेर 80 वर्ष पुग्नुभयो है, भन्दैमा उहाँ 80 वर्ष पुग्यो भन्दैमा चाहिँ उहाँले स्टेट पेन्सन पाउनुहुन्न रहेछ क्या। उहाँ यहाँ पाइला टेकेको, बेनिफिटै खाएको होइन, उहाँले काम गरेर ट्याक्स तिर्न परेन, तर युके पाइला टेकेको है, बेनिफिट खाएकै भए पनि 10 वर्ष बसेको हुनुपर्ने रहेछ क्या युकेमा, अनि त्यस पछाडि मात्रै उहाँहरू चाहिँ इलिजिबल हुने रहेछ। कस्तो ट्याक्टिसवाला छन् है हाम्रा मित्र सरकारहरू। त्यस्तै कुरा बुझ्नुहोस् तपाईँहरूले। मैले चाहिँ अलिकति कन्फ्युजन भएको भएर यसो क्लियरिफाई गरेको। म पनि कन्फ्युज हुन्छु नि त कोही कोही बेला, अनि के रहेछ त भनेर खोज्दाखेरि चाहिँ यस्तो यस्तो रहेछ भनेर थाहा भएपछि तपाईँहरूलाई सेयर गर्ने हो है।